दिनाङ्क 3 मार्चको दिन HPWU द्वारा खरसाङको चिया बगानहरूलाई लिएर सभा गरेका थिए भनेर HPWU का सभापति जेबी तामाङले बताएका छन्। सभामा श्रमिकहरूको समस्या साथै एरियर विषय लिएर गरिएको थियो।
हाम्रो पूर्व घोषित कार्यक्रम जोइन्ट फोरमको हामीले अस्ति तय गरेको थियौँ कि 4 तारिक हामी डिटिएलाई धरना दिने भनेर, तर आज शिवरात्रि पूजा भएकोले डिटिए कार्यालय बन्द भएको हुनाले हामी 6 तारिक डिटिए कार्यालय 11 बजीदेखि हामी धरनामा बस्छौँ। र यो धरनामा बस्नुको कारण चाहिँ के हो भनेदेखि जुन चाहिँ 2014देखि हामी आजसम्म पनि आन्दोलितमै छौँ, आन्दोलन गरिरहेका छौँ। मिनिमम वेज जो मजदुरहरूको जुन चाहिँ अस्ति लास्ट मिटिङमा पनि जुन चाहिँ भएको थियो, अब यहाँदेखि उता एउटा मिटिङ हुँदैन, हामी यो मिटिङमा चाहिँ हामीले यो डिक्लेयर गर्छौँ भन्ने जस्तो सरकार र मालिकहरूले कुरा गरेको थियो। तर आजसम्म पनि लागू नगराउँदा हाम्रो माग रहेको छ कि यो इलेक्सनभन्दा अगाडि अगाडि यो मिनिमम वेज लागू गरिनुपर्छ भनेर। अनि अर्को कुरो, जति पनि जनवरी, फेब्रुअरी, मार्चको एरियर्स हाम्रो ड्युज छ जतिवटा गार्डनमा, र त्यो ड्युज जुन चाहिँ एरियल छ यो 10 मार्चभित्रमा दिइसक्नुपर्छ भनेर हामीले ज्ञापन अस्ति दिइ पनि सकेको छौँ एउटा त्यो विषय। अनि स्टाफ सब स्टाफहरूको पनि जुन चाहिँ 18% बढेको छ, कतिवटा गार्डनमा त आजसम्म लागू पनि गरेको छैन र त्यो पनि सँगसँगै दिएको हुनुपर्छ। अनि जुन चाहिँ लेबरहरूको 17 रुपियाँ 50 पैसा बढ्यो, त्यसको बादमा 10 रुपियाँ बढ्यो सेकेन्ड वेमा, थर्ड मिटिङमा फेरि 7 रुपियाँ बढ्यो र यसरी लेबरहरूको 3पल्ट बढिसक्यो। तर श्रमिक के अरे हाम्रो स्टाफ सब स्टाफहरूको चाहिँ एकैपल्ट मात्रै बढिरहेछ। र जुन जुन डेट गरेर नोटिफिकेसन भएको छ जुन चाहिँ 10 रुपियाँ र 7 रुपियाँको, त्यसलाई नै उयो गरेर स्टाफ सब स्टाफहरूको पनि बढोत्तरी गरिनुपर्छ। अनि प्रत्येक चियाबारीमा रहेको स्टाफ सब स्टाफहरूको जुन चाहिँ भ्याकेन्सीहरू छ यो फुलफिल गरिनुपर्छ भनेर हामीले दिएको छौँ। र त्यो विषयलाई लिएर हामीले 10 तारिक एउटा अल्टिमेटम दिएको छौँ। यदि 10 तारिकसम्म पनि उहाँहरूले यो कुराहरूलाई मानिलिँदैन, मिटिङहरू गर्दैन भने हामी 11 तारिकदेखि सम्पूर्ण पहाडमा रहेको चियाबारीहरू जति पनि छ त्यहाँनिर हामी फर्स्ट ब्लकिङ टिप्नु हामी वञ्चित गराउँछौँ।